आजको भिडियोमा चाहिँ म सस्तो भन्दा सस्तो खानाहरू खान गइरहेको छु र let's see आजको खानाहरू खाएर चाहिँ मैले मेरो पैसा बचाउँछु कि मैले मेरो ब्यान्ड बजाउँछु भनेर। सो गाइस, सस्तो खाना खानुको लागि चाहिँ तपाईँहरूको आँखा तेज हुनु पर्यो, नाक तिखो हुनु पर्यो र डाइजेस्टिभ सिस्टम चाहिँ एकदमै स्ट्रङ हुनु पर्यो, तब मात्रै तपाईँले पचाउन सक्नुहुनेछ। ओके, म त स्ट्रङ नै छु। Let's go guys. आँखा चाहिँ अब एकदमै मैले सफा गर्दैछु ल, खोज्नुको लागि कहाँ चाहिँ सस्तो पाउँछ, कहाँ चाहिँ सस्तो पाउँछ भनेर। So let's go. So guys, first चाहिँ हामी सेलरोटीबाट स्टार्ट गरौँ। सेलरोटी दादा कति अरे? 10 रुपियाँ।
भ्यू चाहिँ त्यस्तो राम्रो थिएन, तर पैसा बचाउनको लागि हल्का कम्प्रोमाइज त गर्नै पर्यो।
Thank you. Wow, तातो रहेछ। रिभ्यू भन्थ्यो, कस्तो लाग्यो तिमीलाई पनि सेलरोटी? पर्फेक्ट। पर्फेक्ट, टेस्टी छ, टेस्टी रहेछ। सो हामीले चाहिँ भर्खर सेलरोटी खायौँ, मिठो भयो। अब चाहिँ नेक्स्ट जग्गा जाउँ। ओके, सो गाइस, अब चाहिँ म बिच गली आएको छु। बिच गलीमा चाहिँ तपाईँले अलिक सस्तो सस्तो नै खानाहरू पाउनुहुन्छ, सो त्यही भएर म यहाँ आएको छु। ओके, पुरा हाँस उठ्यो मलाई गाइस, भर्खर सेलरोटी खाएर आएको होइन, पैसा नदिएको छु। पैसा चाहिँ यहाँ रहेछ, दिनै बिर्सेछु। यस्तो दिमाग छ। नेक्स्ट लोकेसन गइसकेको थिएँ खानुको लागि, बस पैसा दिइहाल्छु, त्यहाँदेखि फेरि वापस आउँछु। ओके दादा, नदिई बिर्सेछु, पर बिच गलीबाट फर्केर आएको बिर्सेछु नि त, चिन्छ लानु, सरी ल, बिर्सेछु पो। क्या दिमाग है गाइस मेरो। वाउ, बनाएँ नि, बिच गली पुगिसकेको थिएँ खानुको लागि, दादाको दोकानमा फेरि आएको म वापस। कहाँबाट यहाँ पाउँछ के पाएको यहाँ? के के होला, के के पाउँछ?
मोमो, टाइपो।
टाइपो कसरी छ? 50 रुपियाँ। वाउ, दामी गाइस, 50 रुपियाँमा टाइपो पाएँ फाइनली हामीले हो। ओके, फाइनली जग्गा पायो हामीले चाहिँ, बस्छौँ यहाँ। वाउ गाइस, हाम्रो टाइपो आयो। वाउ, अब खानुपर्छ यो।
अर्को कलर छ, रेड छैन नि मेरोमा, यो रेड छैन, बुझ्नुभयो?
गाइस टाइपो
यो रेड चाहिँ छैन मेरोमा। तपाईँ त
उयसमा रोप्छ बारीमा।
बारीमा रोपिदिएको, त्यो त सानो सेल हुँदैन त है।
मैले लास्ट इयर पुरै गरेँ नि।
सेट बनाउनु भएको छ ओपन।
होइन, त्यतिकै ओपन।
मेरोमा रेड चाहिँ छैन हौ।
सुपमा पनि भेजिटेबल्स पुरा रहेछ, तर देख्न सक्नुहुन्छ हो।
निकै गऱ्यो होला है, कलरले निकै गऱ्यो होला ब्यागलाई। दिल्ली एउटाको झन्डै 40 रुपियाँ पर्छ त एउटा स्टिकको।
पछि गले
म त पटमा रोपेको छु नि।
कटहल 1000 बेचेछ हजुर।
18 रुपियाँ है। ठिकै हो।
सँगसँगै।
एकछिन मोमो दिनु नि हौ, मोमो चाहिएको थियो मैले खानु। राजु खान्छौ?
सो गाइस, महँगाइ परेर कहाँ पुगिसक्यो होइन? अङ्कल, आलुको दाम कति छ? 25 पुगिसकेछ। सो के पनि छैन, सबैको महँगाइको दाम कहाँ पुगिसक्यो होइन। सो अब चाहिँ म थाली खानु गइरहेको छु, 100 रुपियाँको थाली। सो let's go. अब 100 रुपियाँमा हुनु त आजकल केही पनि पाउँदैन, तर अब थाली चाहिँ पाउँदो रहेछ दार्जिलिङमा। सो let's go के थाली खानु, भात खानु जाउँ, भोक लाग्यो। सो अब चाहिँ खाना खानुपर्छ के। आन्टीको भात देखेर म तर्सेँ। हेलो, आन्टीले चाहिँ खतरा भात पकाउनु हुँदो रहेछ हो। हुन्छ, आन्टीले चाहिँ बारेर खानु भनेर दिनुभयो। हुन्छ, thank you aunty. So guys, मैले चाहिँ एउटा मात्रै मगाएको थिएँ, ऊ र मैले सेयर गर्दै थियौँ नि त। सो आन्टीले चाहिँ उसलाई पनि दिनुभयो।
म खान सक्दिनँ, तर म फुल भइरहेको छु, के गर्नु जीवनमा। ओके, यो चाहिँ हो खाना हाम्रो 100 रुपियाँको। तपाईँले चिकन पनि देख्न सक्नुहुन्छ, चिकनको क्वान्टिटी कति डरलाग्दो हालिदिनु भएको छ रहेछ आन्टीले, 3टा पिस। हुन्छ, दाल पनि ल्याइदिनु भयो आन्टीले, thank you aunty. लु अब चाहिँ खाने हो मजाले। मिठो रहेछ, पर्फेक्ट, दामी। भात चाहिँ अलिकति गिलो रहेछ,
हर्दी बेसी रहेछ।
के हल्दी, तर पनि ठिकै छ, 100 रुपियाँमा यतिको पाएको नै हो।
हर्दी।
तपाईँले चाहिँ यहाँ पिक्कल र उयो पनि पाउने रहेछ। यहाँ चाहिँ एउटै प्रब्लम, कुकुरको गाडीको आवाजले कान दुख्दो रहेछ। सो गाइज, अम्बो फाइनली अलिकति चाहिँ खान सकिनँ, आन्टीलाई भनेर, आन्टी यति चाहिँ खान सकिनँ ल भनेर। है झन्डै मरे बिचरा आन्टीको माया लाग्यो, दुइटा दिनुभयो नि त हो। सो त्यही भएर माया लाग्यो आन्टीको हो। I love you aunty, video हेर्नु हुँदैछ भन्ने।
Thank you very much है।
आन्टीलाई चाहिँ पैसा थिएन जस्तो लागेको थियो होला बिचरा, तर हाम्रोमा पैसा चाहिँ थियो, जस्ट हामीले पुरा खाइरहेको थिएन, सो त्यही भएर चाहिँ खानु नसकेको क्या। धनी धनी मान्छेले के के खाँदैन, केएफसी, मेकडोनल्ड्स, तर तपाईँहरूको लागि पैसा छैन भने म जस्तै गरिब हुनुहुन्छ भने चाहिँ हाम्रो दादाले यहाँ केएफसीको फिल होइन, बर्गर, मेकडोनल्ड्सको फिल दिँदै रहेछ। सो अब त्यो ट्राई गरौँ। अङ्कल चिया कसरी छ हौ? चिया पनि बेच्दो रहेछ अङ्कलले, कसरी हो? एउटा दिनु न, चिया पनि खाइदिउँ गाइस होइन। Lemon tea, wow lemon tea अरे, कति अङ्कल? 10 रुपिस, वा हुन्छ, लेमन टी खाइदिउँ होइन। अब माथि केही क्याफे रेस्टुरेन्टमा कति महँगो हुन्छ लेमन टी, अङ्कलले 10 रुपियाँमा। वाउ अङ्कल, वा वा वा। आम्बो अङ्कलको त यहाँ उयो पनि रहेछ, सिधै लेमन हालिदिनु भयो अङ्कल,
अझै दिनु।
होइन भयो, thank you. वा अङ्कल दामी भयो है, मन पऱ्यो है,
म यहाँनिर त्यो अन्डा दोकान क्या मुरै लाने जग्गा।
दामी। चियाको फिल पनि पाइहालेँ, अब चाहिँ बर्गर खानुपर्छ। ओके,
के पनि बहिनीलाई
सो हाम्रो अङ्कलले चाहिँ यहाँ रेडिमेड यहाँ उयो बनाइदिनु हुँदैछ बर्गर। तपाईँले म्याकडोनल्ड्सहरूमा चाहिँ बनाएको देख्नु हुँदैन, यहाँ चाहिँ अङ्कलले लाइभ बनाएर देखाइदिन्छ यहाँ अङ्कल। गाइज हाम्रो यहाँ बर्गर आइसकेको छ हो, 50 रुपिस। वाउ वाउ गाइज, मिठो। 50 रुपियाँको भनेर कसले पत्याउँछ यसलाई?
यो चिज हामीले रेस्टुरेन्टमा जाउँ न, 150-200 रुपियाँ लिन्छ।
यसको फाइदा पनि के हो भने रमिता हेर्दै खानु पनि पायो होइन, राम्रै राम्रो केटाहरूलाई केटीहरूलाई होइन, होइन राम्रै राम्रो केटाहरूलाई केटीहरूलाई होइन।
तातो पानी चाहिँ चिया चाहिँ छ तातो, चिया मात्रै हुन्छ।
साह्रो पऱ्यो गाइस, हिँड्नै सकिनँ अब चाहिँ। भुँडी दुख्यो। के के चाहिँ खाएको छैन होला यो भुँडीले, के के चाहिँ खाएन होला आज? त्यसको रिजल्ट चाहिँ घरमा गएर हुन्छ के हुन्छ भनेर क्या। कि त म मजाले सुत्नु सक्छु, कि त म कुदेको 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 कहाँनिर तपाईँलाई थाहा नै छ हो।